रत्ननगर महोत्सव हाम्रो चितवनको व्यावसायिक कृषि र पर्यटन प्रवर्धन हाम्रो अभियान, समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सव 2076 को जानकारी दिने उद्देश्यका साथ आयोजित पत्रकार सम्मेलन पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, त्यसैगरी समग्र संस्थाका प्रतिनिधिहरू सबै म पुनः एकपटक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। पत्रकार मित्रहरू, समग्र चितवनको आर्थिक सम्भावनाहरूको खोजी एवं प्रवर्धन गर्दै चितवनको सांस्कृतिक, सामाजिक, ऐतिहासिक धरोहरहरूको प्रवर्धन र सम्वर्धनमा रत्ननगर महोत्सवले विशिष्ट र दूरगामी महत्त्व बोकेको छ। प्रत्येक दुई दुई वर्षको अन्तरालमा हुने यस्तो महोत्सवले चितवनको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र अन्य आर्थिक महत्त्वका क्षेत्रहरूको आधुनिकीकरण, वैज्ञानिक उत्पादन प्रणालीसँग अभिमुखीकरण गराउने प्रमुख उद्देश्य लिएको छ। रत्ननगर नगरपालिकाको संरक्षकत्वमा रत्ननगर उद्योग वाणिज्य संघको आयोजनामा विगतमा सम्पन्न महोत्सवको सफलतालाई अँगाल्दै अझ परिष्कृत र परिमार्जन गर्दै यस वर्ष भ्रमण वर्ष 2020लाई सफलतापूर्वक सम्पन्न गर्न दशौं संस्करणमा यही पौष 25 देखि माघ 7 गतेसम्म महोत्सव आयोजना गर्न लागेको कुरा यहाँहरू मार्फत औपचारिक रूपमा सार्वजनिक गर्न पाउँदा आयोजकको तर्फबाट हामीले गौरवको महसुस गरेका छौँ। विगतमा सम्पन्न महोत्सवको सफलतालाई अनुभवलाई अझै परिष्कृत र परिमार्जन गर्दै आगामी पौष 25 देखि माघ 7 गतेसम्म 12 दिन तदनुसार 10 देखि 11 जनवरी 2020 रत्ननगर नगरपालिकाको टिकौलीको चौरमा दशौं पटक रत्ननगर महोत्सव 2076 को आयोजना गर्न लागि हो। रत्ननगर महोत्सव 2076मा उद्योग, व्यापार, कृषि तथा पर्यटनको प्रवर्धन, स्थानीय कला संस्कृतिको प्रदर्शन र स्थानीय स्तर तथा अन्य क्षेत्रमा उत्पादित वस्तु एवं सेवाको परिचय गराउन करिब 500वटा स्टल रहनेछ। जिल्लाको सर्वपक्षीय भौगोलिक र मौलिक विशेषता झल्काउने विविध लोकसांस्कृतिक कार्यक्रम, चित्रकला तथा मूर्तिकलाको प्रतियोगितात्मक प्रदर्शनी समावेश गरिनेछ। यसपटकको महोत्सवमा 5 लाखभन्दा बढी दर्शकहरूले अवलोकन गर्ने र करिब 50 करोडभन्दा बढीको कारोबार हुने अपेक्षा र अनुमान गरिएको छ। रत्ननगर महोत्सव 2000लाई भव्यताका साथ 2076लाई भव्यताका साथ सम्पन्न गर्न मूल समिति, स्टियरिङ कमिटी, सल्लाहकार समिति लगायत विभिन्न कार्यका लागि 41वटा कार्यगत समितिहरू गठन गरी तदारुकताका साथ काम अगाडि बढाइसकिएको छ। चितवनवासीहरूले पर्वको रूपमा मान्दै आएको रत्ननगर महोत्सव अनुपम नमुनाको रूपमा रहेको छ। रत्ननगर महोत्सव 2076मा स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिबाट तयार भएको कृषि विकास रणनीति कार्यान्वयनको सहयोगको लागि परियोजनाको मूल नारासहित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषिका कार्यक्रमहरूलाई प्राथमिकता दिएको छ। बृहत व्यावसायिक कृषि प्रदर्शनी तथा प्रतियोगितात्मक ताजा तरकारी, च्याउ, थोपा, सिँचाइ प्रविधि, केरा, माछा, दुधजन्य पदार्थ, निशुल्क माटो परीक्षण शिविर, प्लान्ट क्लिनिक, पोल्ट्री महसँगै चितवनमा प्रबल सम्भावना भएका कृषि तथा पशुजन्य व्यवसायलाई विशेष जोड दिएका छौँ। स्थानीय स्तरमा उत्पादित ताजा तरकारी, फलफुल, दुधजन्य पदार्थ, पोल्ट्री लगायत कृषि व्यवसायसँग सम्बन्धित विभिन्न सेवा, प्रविधि एवं मल, बिउ, बिजन प्रदर्शनको व्यवस्था गरिनेछ। माछा, केरा, तरकारी तथा फलफुल, च्याउ, पोल्ट्रीका छुट्टै छुट्टै परिसर पाइपलाइन हुनेछन्। यसपटक अन्तर्राष्ट्रिय प्रदर्शक बङ्गलादेश, पाकिस्तान, भारतहरूको पनि सहभागिता रहनेछ। व्यावसायिक रूपमा कृषि व्यवसायमा लागेका कृषकहरूका फर्ममै गएर मूल्याङ्कन गरी प्रतियोगितात्मक कृषि व्यवसाय सञ्चालन गरेको विषयमा पनि हामीले पुरस्कारको व्यवस्था गरेका छौँ भने स्थलगत कृषि अवलोकन भ्रमणको पनि व्यवस्था गरिएको छ। महोत्सव अवधिभर कृषिसँग सम्बन्धित विभिन्न गोष्ठी, अन्तर्क्रिया कार्यक्रम, चितवनको आर्थिक विकासका लागि विशेष आर्थिक क्षेत्रको स्थापना र चुनौती विषयक गोष्ठी पनि सञ्चालन गरिनेछ र साथमा औद्योगिक क्षेत्र स्थापना भइरहेको शक्तिहरूको औद्योगिक क्षेत्र सञ्चालनको लागि पनि हामीले पहल कदमी गर्नेछौँ। सञ्चालन गरिनेछ। महोत्सवमा माछा पालन तथा माछा पालनको प्रविधि, अहिले नयाँ प्रविधि जुन आइरहेको छ त्यसलाई जोड्ने गरी बायोफ्लक प्रविधि प्रदर्शनका साथै माछा पालन गर्ने तरिका तथा बजारीकरणको विषयलाई पनि प्राथमिकतामा राखिएको छ। माछा पालन व्यवसायको प्रवर्धनको लागि महोत्सवमा माछाका भुराको प्रदर्शनी, आधुनिक माछा सहितको पोखरीलाई माछालाई आवश्यक पर्ने औषधि तथा दानाका स्टलहरू, चेतनामूलक सामग्रीहरू, सर्वदृश्य तथा सेमिनार गरिनेछ। यस वर्षको महोत्सवमा पनि पर्यटकलाई प्रवर्धन कार्यक्रम अन्तर्गत चितवनको प्रमुख पर्यटकीय स्थलहरू गन्तव्यहरू सौरा, चेपाङ पहाडी पदमार्ग, सिराइचुली, उपरदाङगढी, रत्ननगर क्षेत्रका टिकौली ताल, चेपाङ ताल, बिसारी ताल, टिकौलीमा रहेको जैविक विविधता सूचना केन्द्र प्रचार प्रसारको व्यवस्था पनि मिलाइएको छ। अटो, कृषि, शैक्षिक, पशुपक्षी व्यवसायसँग सम्बन्धित छुट्टै परिसर रहनेछन्। विगतका वर्षमा जस्तै बालबालिकाहरूको लागि फन पार्क परिसरले पनि निरन्तरता पाउनेछ। रत्ननगर महोत्सव 76 को अवसरमा भ्रमण वर्ष 2020लाई सफलतापूर्वक सम्पन्न गर्न भरतपुर एयरपोर्टको स्तर उन्नति र रात्रिकालीन हवाई सेवा सञ्चालन गर्न र स्थानीय सामुदायिक वनको इको टुरिज्म पार्कमा जीप सफारीको लागि प्रबन्धन र चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती सामुदायिक वनभित्र रात्रिकालीन जीप सफारी सञ्चालनको लागि नेपाल सरकारसँग अनुमतिको लागि पहल गरिरहेका छौँ। रत्ननगर महोत्सव र भ्रमण वर्षको अवसरमा हेलिकप्टरबाट स्थानीय पर्यटकीय स्थलहरूको भ्रमणको व्यवस्था पनि मिलाइएको छ। विगतमा जस्तै महोत्सव अन्तर्गत पौष 29 देखि 4 गतेसम्म 5 दिन रत्नगरको टाँडी बजारमा मासु र अन्डाको खपत बढाउन उपभोक्ताहरूलाई गुणस्तरीय उत्पादन उपभोगका लागि मासुका विशेष परिकारसहित तेस्रो पटक आयोजना गर्न गइरहेको फुड फेस्टिभलमा दोस्रो पटक पोल्ट्री विशेष chicken and egg food festival कार्यक्रम आयोजना गरिएको छ। यस पटकको फेस्टिभलमा पोल्ट्रीजन्य उत्पादनलाई विशेष प्राथमिकतामा राखिएको छ। रत्ननगर महोत्सवमा राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको मनोरञ्जनात्मक साङ्गीतिक प्रस्तुति तथा स्थानीय स्तरका उदयमान प्रतिभाका कला प्रस्फुटन अवसर महोत्सव अवलोकनकर्ताको आकर्षण हुने गरेको छ। यस वर्ष अझ भव्य र व्यवस्थित सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्ने तयारी गरिएको छ। विभिन्न आदिवासी जनजातिका वेशभूषा तथा नृत्यसहितको कला संस्कृति प्रदर्शन गरिनेछ भने विगतमा जस्तै गरी यो वर्ष पनि कला तथा संस्कृतिको मौलिकता झल्काउने गरी सांस्कृतिक घरहरूको निर्माण गरिनेछ। महोत्सवको उद्घाटनको अवसरमा विभिन्न जनजाति, धार्मिक, सांस्कृतिक, शैक्षिक तथा अन्य संस्थाको सहभागितामा बाजा र झाँकीसहितको शोभायात्रा निकालिनेछ। चितवनको गतिविधिलाई समष्टि विविध गतिविधि समष्टि भएको रत्ननगर महोत्सवको स्मारिका पनि प्रकाशित गरिनेछ। सुरक्षाको दृष्टिकोणले महोत्सवलाई पूर्ण आधुनिक सीसीटीभीबाट निरीक्षण गरिनेछ भने 5 करोड बराबरको बिमाको व्यवस्था गरिएको छ। रत्ननगर महोत्सव 2075का मुख्य प्रायोजक होटल सेभेन स्टार सौरा चितवन रहनेछ भने आधिकारिक बैंक सिन्धु विकास बैंक लिमिटेड, आधिकारिक बिमा निको इन्सुरेन्स कम्पनी लिमिटेड, आधिकारिक पानी ओमजल उद्योग खैरानी चितवन, टिकट सौजन्य बालाजी सिमेन्ट इन्डस्ट्रिज प्रणालीको बाहुबली सिमेन्ट पूर्वी चितवनको आधिकारिक विक्रेताको रूपमा सम्पर्क हार्डवेयर एन्ड सेनिटरी जयमलाले टिकट सौजन्य गर्नुभएको छ। त्यसै गरी प्रवेशद्वार सौजन्यमा दुगड स्पाइस एन्ड फुड पाउडर प्रणाली, सेन्चुरी मसला र अटो परिसर निसास मोटरसाइकल बजाज मोटरसाइकलले आधिकारिकता लिएको छ। त्यसै गरी कृषि परिसरमा हाम्रो छिमेकी रत्ननगर नगरपालिका सँगैको छिमेकी कालिका नगरपालिकाले विगतमा पनि हामीलाई रत्ननगर महोत्सव 2074 पनि कृषि परिसरको सौजन्य गर्नुभएको थियो र यो वर्ष पनि निरन्तरता दिँदै कालिका नगरपालिकाले कृषि परिसरको सौजन्यता प्रदान गर्नुभएको छ। त्यसै गरी सहयोगी संस्थाको रूपमा ग्लोबल आइएमई बैंक र कोकाकोला कम्पनीले पनि हामीलाई सहयोगी संस्थाको रूपमा चाहिँ वचनबद्धता दिनुभएको कुरा यहाँको बिचमा राख्न चाहन्छु। प्रबन्धकको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ, जिल्ला समन्वय समिति चितवन, भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र भरतपुर, कृषि ज्ञान केन्द्र चितवन रहेको छ भने प्रधानमन्त्री आधुनिकीकरण कृषि परियोजना चितवनले पनि हामीलाई यो महोत्सवमा साथ सहयोग दिने कुराको वचनबद्धता जाहेर गर्नुभएको छ। यसपटकको टिकट शुल्क सर्वसाधारणतर्फ विगतको महोत्सवमा जस्तै गरी यो वर्ष पनि हामीले 50 रुपियाँ मात्रै कायम गरेका छौँ र विद्यार्थीको शुल्क डिस्काउन्ट गरेर 25 रुपियाँ कायम गरी राखिएको छ। ज्येष्ठ नागरिक र फरक क्षमता भएका नागरिकहरूलाई परिचय पत्रको आधारमा निःशुल्क प्रवेशको व्यवस्था मिलाएका छौँ। विगतका महोत्सवहरूमा जस्तै झैँ यसपटक पनि सञ्चारकर्मी महानुभावहरूलाई प्रवेश सुविधाको निम्ति आफआफ्नो प्रतिष्ठानको परिचय पत्र प्रयोग गर्न सकिने व्यवस्था गरिएको छ। यसै सन्दर्भमा यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई आफ्नो सञ्चार माध्यमबाट यस महोत्सवको उद्घाटन पूर्व र अवधिभर सञ्चालित कार्यक्रमहरू तथा गतिविधिहरूलाई उचित स्थान दिनुभई महोत्सवको व्यापक प्रचार प्रसारमा सहयोग गरिदिनु हुन म पुनः हार्दिक अनुरोध गर्न चाहन्छु। साथै रत्ननगर महोत्सव 2064मा परेवाकोटको हृदय विदारक दुर्घटनाले हामीलाई कहिल्यै निको नहुने घाउको रूपमा पीडा दिने गरेको छ। दुर्घटनामा दिवंगत हुनुभएका तत्कालीन सङ्घका कार्यसमिति सदस्य एवं महोत्सवका कला संस्कृति समितिका संयोजक एवं आत्मीय मित्र स्वर्गीय जगतकृष्ण प्रजापति, मेघनाथ उप्रेती र सानो बहिनी लक्ष्मी विकलाई समेत सम्झनामा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइते पत्रकार तथा मित्रहरूप्रति हृदयदेखि सहानुभूति प्रकट गर्न चाहन्छौँ। समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सव 2076 को सफलताका लागि अधिकतम जनसहभागिता जुटाउन महोत्सवलाई रत्ननगर र चितवनमा मात्र होइन समग्र मुलुकको आर्थिक विकासका लागि अझ परिष्कृत रूपमा सफल बनाउन सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी, स्थानीय तथा राष्ट्रिय स्तरमा सञ्चालित सम्पूर्ण सञ्चार संस्था, सबैबाट रचनात्मक सहयोग सुझावको अपेक्षा गरिएको छ र म आशावादी छु यस महोत्सवलाई पूर्ण सफलताको साथ सम्पन्न गर्नको लागि यहाँहरू सबैको साथ सहयोग मिल्नेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। र म यहाँबाट रत्ननगर महोत्सव 2076 विधिवत तरिकाले औपचारिक रूपमा नै सुरुवात भएको जानकारी गराउँदै यहाँहरू सबै समयमा यहाँहरूको सञ्चार माध्यम मार्फत अवलोकन गर्ने र सहभागी बन्ने वातावरण सिर्जना गरिदिनुलाई पनि म हार्दिक आग्रह अनुरोध गर्दै अहिले मेरा भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आएको हामी सबैले महसुस गरेका छौँ र त्यही मायालाई समेट्दै यसलाई भव्य रूपमा सम्पन्न गर्नको निम्ति रत्ननगर महोत्सव 2076 को यो पत्रकार सम्मेलन मार्फत हामी सबैलाई आम मानिसहरूलाई जानकारी गराउन आज यो भेला गरेको कुरा पनि म अवगत गर्न चाहन्छु। र विशेष गरेर रत्ननगर महोत्सवमा तीनवटा क्षेत्रलाई बढी यो पटकको महोत्सवमा समेट्ने प्रयास गरेका छौँ। विशेष गरेर यो क्षेत्रको एउटा आर्थिक विकासलाई मध्यनजर गरेर यो पटक एकदम आर्थिक क्षेत्रका विज्ञहरूद्वारा कार्यपत्र प्रस्तुत गर्ने र जसको कारणले गर्दाखेरिमा यो क्षेत्रमा आर्थिक विकासमा यो क्षेत्रलाई मात्रै नभएर यो क्षेत्रको आर्थिक विकास भनेको 3 नम्बर प्रदेश मात्र नभएर केन्द्रसम्मको चाहिँ एउटा चाहिँ विकासको मूल आधार हो। आफैमा चितवन एउटा कृषि र पर्यटनको मुख्य एउटा इकोनोमिक जोनको रूपमा जुन विकास भइरहेको छ, यसलाई अझ माथि उठाउनको निम्ति यो पटक एउटा गोष्ठीको आयोजना गरेका छौँ। सँगसँगै यति बेला चितवनको एउटा पहिचान भन्नुहोस्, विशेष गरेर चितवनलाई एउटा कृषि र पर्यटनको माध्यमले एउटा चाहिँ चिन्ने गरेको छ र त्यसमा पनि कृषिमा आधारित उद्योगमध्ये पोल्ट्री व्यवसाय जो साना एउटा सुकुम्बासीदेखि लिएर ठुला ठुला हुकुमबासीले समेत अँगालेको यो पेसालाई यति बेला चितवनका चाहिँ एउटा आर्थिक क्षेत्रको एउटा चाहिँ पहिचान बोकेको एउटा चाहिँ रत्ननगर उद्योग वाणिज्य सङ्घको जुन एउटा प्रतित्व गरिरहेको छ, जसको कारणले गर्दाखेरिमा चाहिँ यो क्षेत्र पोल्ट्रीलाई चाहिँ एउटा विशेष क्षेत्रको रूपमा हामीले विगतदेखि नै लिँदै आएका छौँ। र विशेष गरेर यति बेला पोल्ट्रीको उत्पादकत्वहरू वृद्धि भएको छ र यसलाई बजारीकरण, हिजोको अवस्था भनेको उत्पादकत्व वृद्धि गर्नुपर्ने थियो, आज उत्पादकत्व वृद्धि गरेको छ। निजी क्षेत्रले उत्पादक वृद्धिमा गर्ने क्रममा सबै लगाएका छन्, ध्यान तन मन धन पनि लगाएका छन्। र अबको समय भनेको बजारीकरण हो। बजारीकरणको निम्ति निजी क्षेत्र, स्थानीय सरकार, प्रदेश, केन्द्र सबै यसमा चाहिँ लाग्नुपर्छ भन्ने हेतुले त्यो सन्देश दिनको लागि यो पटक चिकन एन्ड एग फुड फेस्टिभलको आयोजना गरेका छौँ।
संरक्षक भनेको एउटा अभिभावक हुन्छ। यो अभिभावकले यसलाई कसरी सम्पन्न गर्ने भन्ने दायित्व पनि रत्ननगर नगरपालिकाको पनि जिम्मेवारी हुने भएकोले यसलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने हामी रत्ननगर नगरपालिका पनि बहुत चिन्तित र होसियारसँग हामी लागिरहेका छौँ। र जुन भ्रमण वर्ष 2020लाई मध्यनजर गर्दै पहिला पहिलाको भन्दा पनि यसलाई महत्त्वपूर्ण महोत्सवको रूपमा रत्ननगर नगरपालिकाले पनि लिएको छ। र तपाईँहरू हामी सबैजना लागेर यसलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ। यसलाई उद्योग मात्रै नभइकन अघि नै यहाँ संयोजकज्यूले भनिसक्नु भएको छ, धेरै कुराहरू कसरी राम्रो गर्न सकिन्छ, उद्योग भयो, कृषि भयो लगायत सबै सबै कुराहरूको बारेमा पनि हामीले अवगत गराइसकेका छौँ। र विशेष गरेर खानाहरूको विषयमा सबैभन्दा राम्रो र त्यहाँ गएर खाइसकेपछि कसैलाई पनि बिरामी नहोस् भन्ने उद्देश्यका साथ हामी लाग्नुपर्छ। यो अत्यन्त राम्रो प्रश्न तपाईँहरूले गर्नुभएको छ। र सुरक्षाको क्रममा जुन भिडभाड हुन्छ, भिडभाडमा कसरी उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने सवालमा हाम्रो अब इलाका प्रमुखज्यू पनि हुनुहुन्छ र हामी रत्ननगर नगरपालिका र उद्योग वाणिज्य सङ्घ त्यसमा चिन्तित छौँ। मान्छेहरूलाई परोस् भन्ने पनि मैले सोचेको छु। अब उहाँहरूले कतिको तयारी कसो कसो गर्नुभएको छ ती कुराहरू त उहाँले भनिसक्नु भएको छ, तैपनि अझै केही बिग्रिएको छैन। हामी सबैले सबैको दायित्व भएको हुनाले।
सल्लाह सुझाव आओस्, त्यसमा अझ बढी पहिलाको भन्दा पनि बढी राम्रो बनाउनको लागि के गर्न सकिन्छ र कसरी जान सकिन्छ र के के चिजहरू ल्याउन सकिन्छ। अब कलाकारहरू त राष्ट्रिय कलाकारहरू पक्कै आउनुहुनेछ, अघि नै भनिसक्नुभयो नाम चाहिँ राष्ट्रिय कलाकार, अनि आउने बेलामा उही स्थानीय तह हुने हो कि भन्ने कुराहरू पक्कै मलाई लाग्छ त्यो हुने छैन र उहाँहरूले पनि भरपुर ढङ्गले गरिरहनु भएको छ। नगरपालिका यसमा साथ र सहयोग गर्न एकदमै तत्पर छ, किनभने यो कर्तव्य पनि हो। संरक्षक भन्ने नै उहाँ अभिभावक हो। अभिभावकले के भइरहेछ, कसो भइरहेको छ त्यो जानकारी पनि उहाँहरूले पक्कै पनि हामीलाई गराउनु हुनेछ।
को रथलाई हाँक्न सहयोग पुर्याउनु हुने मेरा सहयोद्धा मित्रहरू, रत्ननगर महोत्सव 2076 का स्टियरिङ कमिटीका साथीहरू र रत्ननगर महोत्सव 2076मा हामीसँग जोडिनुहुने जुन वन सामुदायिक वनका अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरूमा रत्ननगर महोत्सव 2076 को मेला व्यवस्थापन समितिको संयोजक तथा मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। धेरै कुराहरू अध्यक्षज्यूले आफ्नो प्रेस वक्तव्यको विषयमा राखिसक्नु भएको छ र त्यसमा थप नपुग्ने कुराहरू आर्थिक संयोजक ज्ञानबहादुर विश्वलालज्यूले पनि दिइसक्नु भएको छ। तथापि एउटा दुईटा कुराहरू म पनि यसमा दोहोरिन गए पनि धैर्यतापूर्वक सुनिदिनुहुन्छ भन्ने आशा राख्दै जोड्न गइरहेको छु, स्वीकार्नुहोस्। रत्ननगर महोत्सवको कुरा गर्दाखेरि हामीले रत्ननगर दसैँ मेला 2057लाई म बिर्सिन सक्दिनँ, किनभने यस क्षेत्रमा तात्कालीन नेतृत्वले व्यावसायिक हक हित मात्रै होइन, हामीले सामाजिक कार्य यहाँ यस क्षेत्रमा उत्पादित भएको कृषिजन्य उत्पादन होस् वा घरेलु उद्योग होस् वा अन्य व्यावसायिक प्रवर्धन गर्ने हरेक कुराहरूलाई जोड्नको लागि दसैँ मेलाको रूपमा 2057बाट आजको दिनसम्म ल्याइ पुर्याउनु भएको छ। म सर्वप्रथम पूर्व अध्यक्ष, रत्ननगर उद्योग वाणिज्य संघ पूर्व अध्यक्ष तथा रत्ननगर दसैँ महोत्सवदेखि आजको दिनसम्म ल्याउनु हुने सम्पूर्ण संयोजकज्यूहरूलाई हार्दिक धन्यवाद र दिन चाहन्छु। र त्यसै गरी हामीले यहाँ क्वेसनहरू धेरै आइसकेको छ। अध्यक्षज्यू र हाम्रो आर्थिक सल्लाहकार संयोजक निवर्तमान अध्यक्षज्यूले पनि धेरै कुराहरू दिइसक्नु भएको छ। जुन 5 करोड अघि एकजना पत्रकार मित्रहरूले सोध्नुभयो, हुन त त्यो कुराहरू पुगेन कि भनेर मात्र मैले थप्न खोजेको, यसलाई अन्यथा नलिनु होला। जुन 5 करोडको के को चाहिँ यो बिमा गरियो भन्ने कुरो आएको थियो। यो 5 करोडको बिमा भनेको हाम्रो त्यो जुन महोत्सव परिसरभित्र रहेको जुन 400 देखि 500 स्टलहरू हुन्छ, त्यो स्टलभित्र रहेका सामानहरू र त्यसमा भएका जिन्सी लगायतका चिजहरूको यो हाम्रो इन्सुरेन्स हो यो, किनभने भवितव्य हुनसक्छ। हुन त आजको दिनसम्म एउटा कुरो फेरि जोड्न मन लाग्यो मलाई, जुन सुरक्षा निकायले जिल्लाबाट र यो हाम्रो इलाका प्रहरी कार्यालयबाट र आन्तरिक सुरक्षा कर्मीहरूले पनि हाम्रो त्यसमा सुरक्षा दिइरहनु भएको छ। मलाई आशा र एउटा विश्वास के छ भने भावेश सर जुन यहाँ रत्ननगरमा प्रवेश गर्नुभयो त्यो बेलादेखि आजको दिनसम्म रत्ननगरको सुरक्षामा केही पनि कमी आएको हामीले देखेका छैनौँ। हुन त उहाँभन्दा विगतको डिएससी साहबलेहरूले पनि राम्रै सुरक्षा दिनुभएको थियो, तथापि उहाँले गर्नुभएको जुन एउटा चुस्त दुरुस्त तरिकाले जुन एउटा यहाँ सुरक्षा दिइरहनु भएको छ यस क्षेत्रलाई, उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आउँदै गरेको यो रत्ननगर महोत्सव 2076मा एउटा सम्झिँदै एउटा रिक्वेस्ट म के गर्न चाहन्छु भने यो अहिलेको सामान्य अवस्थाभन्दा, किनभने लाखौँ मान्छे हजारौँ मान्छे दिनमा ओहोरदोहोर गर्ने हुन्छ, विभिन्न किसिमको राम्रा नियतको मान्छेहरू पनि आउँछन्, नराम्रा नियतको मान्छेहरू पनि आउँछन्। सुरक्षाको दृष्टिकोणले यहाँले यथासक्दो सहयोग गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। किनभने 2057 सालबाट आजको श्रृङ्खलासम्म आइपुग्दाखेरि उहाँहरूले कहिल्यै त हामीसँग सहयात्रीको भूमिका निर्वाह गर्नुभयो, सहसंयोजकको रूपमा भए पनि हामीलाई डोर्याएर हिँड्नुभयो। तर अघिल्लो वर्षदेखि जुन 74देखि एउटा संरक्षकको भूमिकामा, हाम्रो अभिभावकको भूमिकामा हाम्रो अभिभावकत्व ग्रहण गरिदिनु भई हाम्रो महोत्सवलाई हिजो सहकार्यको रूपमा हिँड्दा भन्दा पनि आज रत्ननगर महोत्सवको बाहिर बसेर पनि एउटा हामीलाई आफ्नो अभिभावक बुवा आमाले गर्ने भूमिका जुन निर्वाह गरिरहनु भएको छ, यो क्षेत्रमा पनि हामीले विश्वास लिएका छौँ, पोहोरको भन्दा केही कमी हुँदैन भन्ने, यो महोत्सवमा पनि सहयोग गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र अर्को कुरो, पर्यटन वर्ष 2020 हाम्रो अध्यक्षले उद्घोष गरिसक्नु भएको छ। यो सौरा क्षेत्रलाई मात्रै होइन, यो सौरा क्षेत्र त हाम्रो रत्ननगर क्षेत्रभित्रै पर्छ। यो नभइकन हामीले एउटा कुरो के बिर्सिन हुँदैन भने हामीले 2064 सालमा हामीले बिर्सेका छैनौँ, रत्ननगर महोत्सव हाँक्ने कुनै पनि अध्यक्षले बिर्सिनु भएको छैन पर्यावरण दुर्घटना, किनभने हाम्रो पनि क्षति भएको छ। हाम्रो स्वर्गीय जगतकृष्ण प्रजापति सदासत प्राप्त गर्नुभयो त्यो बेला, किनभने हामीले यो क्षेत्र रत्ननगर क्षेत्र र वरिपरिको मात्रै होइन, योभन्दा टाढा हामीले जुन अहिले राप्ती नगरपालिका क्षेत्रमा पर्ने पर्याकोटमा त्यस ठाउँमा पनि हामीले पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने मनसाय तात्कालीन अवस्थामा बोकेर त्यो ठाउँमा गएका थियौँ। लागि जुन एउटा आफ्नो कलम चलाइदिनु भएको छ, सकारात्मक कलम चलाइदिनु भएको छ, आगामी दिनमा पनि त्यो कलम तपाईँहरूको रोकिने छैन भन्ने हामीले विश्वास लिएका छौँ। र अर्को एउटा कुरा पनि जोडिहाल्यौँ, पत्रकार साथीहरूले एक दुईवटा कुराहरू राख्नुभयो अघि, जुन चाहिँ जहिले पनि पोल्ट्रीलाई मात्रै किन होइन, हामीले जोडेका छौँ, पोल्ट्रीलाई मात्रै जोडेका छैनौँ। 2062देखि आजको दिनसम्म आउँदाखेरि इतिहास साक्षी छ, कहिले हामीले केरालाई जोडेका छौँ, कहिले माछालाई जोडेका छौँ, कहिले महलाई जोडेका छौँ, विभिन्न सेक्टरमा। तर आजको यो दर्दनाक अवस्था जुन पोल्ट्री सेक्टरमा परेको छ, म स्मरण गराउन चाहन्छु, नेपालमा कुल गृहस्थ उत्पादनको 4 देखि 5% जुन चाहिँ एउटा तपाईँको राजस्वमा गृहस्थ उत्पादन धान्ने पोल्ट्री सेक्टर आज कुन अवस्थामा गइरहेको छ हामीले सुनिरहेका छौँ। विभिन्न व्यवसायीहरूको ब्याङ्कले तपाईँको लिलाम निकाल्ने अवस्था देखिसकेको छ। ब्याङ्कहरू अहिले मुख आ गरेर बसेको रहेको अवस्था छ। यो अवस्थामा हामीले हाम्रो दायित्व हो कि होइन त व्यावसायिक सङ्गठनको पोल्ट्री सेक्टरलाई उकास्ने हो? भला हामीले पोहोर कहिले धरेरालाई गऱ्यौँ, कहिले कुनैलाई गऱ्यौँ, किनभने हिजोको अवस्थामा 72 सालको भूकम्पले ढलेको धरेरालाई हामीले सरकारलाई दबाब दिनको लागि गरेका थियौँ। के त आज यो राज्यको दायित्व हुनुपर्ने हो कि त होइन? जुन चाहिँ मासु र अन्डामा आत्मनिर्भर मात्रै होइन, उत्पादनभन्दा नि बढी भएकोमा हाम्रो विदेशमा हामीले देखेका छौँ, किसानले कुनै चिज उत्पादन गर्यो भने, व्यवसायीले कुनै चिज उत्पादन गर्यो भने यदि बजार मूल्य आएन भने सरकारले किनेर भए पनि विदेशी गरिब मुलुकलाई बाँड्छ कि होइन भने समुद्र लगाएर फालिदिन्छ। आज यो दायित्व सरकारको हो कि होइन? तर हामीले त्यो गर्न सक्दैनौँ। हामीले गर्ने भनेको मात्र प्रवर्धन, व्यावसायिक सङ्गठन भएको नाताले हामीले त्यो कुरालाई अहिले एक र फुड फेस्टिभलमा जुन संयोजक हाम्रो निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, उहाँले जोड्न खोज्दै हुनुहुन्छ, त्यो कारणले हामीले जोड्न खोजेको। किनभने आज यो 6-7 महिनादेखि यता आएर जुन लागत मूल्य नउठेको अवस्था छ पोल्ट्री सेक्टरमा, अन्डामा लागत मूल्य उठेको छैन, खाने मासुमा ब्रोइलर कुखुरामा लागत मूल्य उठेको छैन। यो कुरो सरकारको ध्यान तान्नको लागि भला हामीले यहाँ 2-4 दिन एक र फुड फेस्टिभल गरेर महोत्सवमा कुरा गरेर त्यसको व्यावसायिक रूपमा केही उन्नति प्रगति नहोला, तर हामीले के हो भने यो चाहिँ झकझक्याउनुको लागि जुन नेपाल सरकारमा पनि यो कुरो पुगोस् भन्नको लागि हामीले यो आयोजना जुन एउटा फुड एन्ड एग फेस्टिभलमा जोड्न खोजेका हौँ, यो कुरो पनि यहाँहरूले बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु। धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम संयोजकज्यूको अनुमतिले यहीँ समापन हुनुभन्दा अगाडि दिवा भोजको पनि हामीले व्यवस्था गरेका छौँ। दिवा भोज ग्रहण गर्न गइदिनु हुन अनुरोध गर्दै आजको यस पत्रकार सम्मेलन कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त नमस्कार।